मित्रहरू, आजको यो एपिसोडले चारवटा राशिहरूको लागि मालव्य महापुरुष राजयोगको फल दिँदैछ। शुक्रले गोचर परिवर्तन गरेको छ आफ्नो उच्च राशि अथवा आफ्नो स्वराशि तुला राशिमा। यो गोचरीय काल 24 दिनको हुनेछ र यो गोचरीय कालमा तपाईहरू सबैको लागि कस्तो छ, सात राशिले मालामाल लाभ उठाउन सक्नुहुनेछ र तपाईको 5 अरू राशिको लागि पनि प्रत्येक राशिको लागि अझै बेटर बनाउनको लागि उपायसहित मैले राखेको छु। मेषदेखि मीन राशिसम्मको लागि भिडियो पुरा हेर्नुहोला र यो एपिसोडको पुरा लाभ उठाउनुहोला। हामीसँग जोडिनु पर्यो भने स्क्रोलका नम्बरहरूमा गएर हेरेर वाट्सएप भाइबरमा पनि जोडिन सक्नुहुनेछ।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु शुक्र गोचर परिवर्तन लिएर। यो निकै ठुलो महापरिवर्तन हो। मित्रहरू, तपाईहरूलाई थाहा छ देवगुरु बृहस्पति 46 दिनको लागि आफ्नो उच्चतम राशिमा कर्कट राशिमा विराजित छन् र गोचर भइराखेको छ। हंस महापुरुष राजयोग बनिराखेको छ भने अब शुक्रले पनि यो कार्तिकको 2 गतेबाट चाहिँ गोचर परिवर्तन गरिसकेको छन् र यो समय के अरे कार्तिक 2 गते भन्न आयो, यो 2 नोभेम्बरदेखि परिवर्तन भइसकेको छ शुक्रको। र यो परिवर्तन तपाई हामी सबैको जीवनमा 2 नोभेम्बरदेखि अथवा कार्तिक 16 गतेदेखि मङ्सिर 10 गतेसम्म शुक्रको उच्च राशि अथवा स्वराशि आफ्नो तुला राशिमा गोचर भइसकेको छ र यतिन्जेलसम्म शुक्रको गोचर कन्या राशिमा थियो र अहिले तुला राशिमा गोचर भएको छ। मित्रहरू, यहाँ हंस महापुरुष राजयोग र मालव्य महापुरुष पञ्चमहापुरुष राजयोग मध्येमा यी दुईटा विशेष राजयोगमा मानिन्छ, किनभने देवगुरु बृहस्पतिको साथमा धेरै कुरोहरू छ। अध्यात्मदेखि लिएर गएर भौतिक जगतसम्मको भोगदेखि लिएर मोक्षसम्मको सम्पूर्ण चिजहरू, धन सम्पदा, यश कीर्ति, परावैभव, विद्या बुद्धि ज्ञान चेतना सम्पूर्ण कुरोहरू देवगुरु बृहस्पतिको पासमा छ भने ती चिजहरूको कारक हुन् भने शुक्र भोग ऐश्वर्य सुख समृद्धि अनि कला क्षेत्र, ज्ञानको क्षेत्र, कला आर्टको क्षेत्र, सङ्गीतको क्षेत्र, यी क्षेत्रहरूलाई पनि प्रतिनिधित्व गर्छन् र यो सजाउने डेकोरेसनका चिजहरू, श्रृङ्गारका चिजहरू, ग्ल्यामरका चिजहरू, यी चिजहरू र यी बिजनेसहरूमा नसोचेको तरक्की गराउँछ शुक्रले। एउटा देवगुरु हुन् भने, देवगुरु बृहस्पति हुन् भने अर्को दैत्यगुरु शुक्राचार्य। देवगुरु बृहस्पति र दैत्यगुरु शुक्राचार्यमा समान शक्ति छ। त्यसैले गर्दा देवगुरु बृहस्पति र शुक्रको अवस्थामा कुनै पनि माङ्गलिक कार्यहरू गरिँदैन, किनभने दुईटै ग्रहहरूमा दुईटै गुरुहरूको उत्तिकै यज्ञ अधिकारहरू हुन्छ। त्यसैले गर्दा यी समयमा शुभ कार्यहरू हुँदैन अस्तकालमा। अब यी दुईटै ग्रहहरूको जुन देवगुरु बृहस्पतिको शुक्रको 24 दिनको जुन गोचर छ, यो गोचर भइसकेको छ, अब 22 दिन बाँकी छ। यो समय तपाईहरू सबैको लागि कस्तो छ, के के चिजमा यसले चाहिँ वृद्धि गराउनेछ भन्दा पद प्रतिष्ठा मान सम्मान सबै कुरोमा वृद्धि गराउनेछ, यात्रा गराउनेछ, एन्टरटेनमेन्ट गराउनेछ। अनि यसले विशेष गरी यो शुक्रको गोचरले तपाईँको कला क्षेत्रमा, गला क्षेत्रमा, फिल्मी क्षेत्रमा, ग्ल्यामर सेक्टरमा चाहिँ धेरै ठुलो उन्नति गराउनेछ र सेयर बजार, पुँजी बजारमा यसले अलिकता वृद्धि गराउने सङ्केतहरू गरेको छ। पुँजी बजारमा वृद्धि गराउँछ यसले र कमोडिटी मार्केटमा पनि यसले अलिकता चेन्जिङ ल्याउँछ। थिर सम्पत्ति अथवा नयाँ सम्पत्तिहरू रिनोभेसनको कामहरू, डेकोरेसनको कामहरूमा पनि अगाडि बढाउँछ। हामी सबैको लागि यो जुन गोचरीय काल छ सबैको लागि नै जब शुभ ग्रहहरू शुभ अवस्थामा हुन्छन् र ग्रहमण्डलमा जब शुभ संयोग बन्दछ यसले शुभ फल प्रदान गर्छ। तर यहाँ सोच्नुपर्ने चिज के छ भने शनि र शुक्रको षडाष्टक योग बनेको छ। शनि शुक्र आपसमा मित्र हुन्, तर जब षडाष्टकको योग बन्छ, 6-8 को सम्बन्ध बन्दछ, यति बेला तपाईलाई थाहा छ मीन राशिमा शनिश्चरको गोचर भइराखेको छ। अब यहाँ तुला राशिमा शुक्रको हुँदाखेरि यहाँबाट 6, शनिदेखि 8 को स्थितिहरू यहाँ बन्दछ। त्यसैले गर्दा शनि र शुक्रको षडाष्टकले केही झडपको योगहरू, केही अनिष्ट, कुनै केही यस्ता किसिमका ऊ हुन सक्छ र केही विवादहरू चर्किन पनि सक्छ। अदालतमा यस्ता किसिमका मुद्दाहरू पुग्न सक्छ। महिलासँग सम्बन्धित केही केस काण्डहरू पनि हुन सक्छ, सतहमा आउन सक्छ, चर्चामा आउन सक्छ। अब यहाँ फेरि शुक्रको यति उच्चतम स्थिति हुँदा हुँदै पनि राहुको नवम दृष्टि पनि परेको छ। अब राहु भनेको षड्यन्त्र हो, राहु भनेको भ्रम हो, राहु भनेको दिमाग हो। अनेक किसिमका जासुस, गोपनीयता अथवा यी विभिन्न किसिमका प्रपञ्चहरू जुन छ, छल कपट झुट विभिन्न किसिमका उहरू भ्रमहरू आइदिन सक्छ। कहाँनिर भन्दा शुक्र सम्भोगको कारक हो, शुक्र ऐश्वर्यको कारक हो, सौन्दर्यताको कारक हो, यौनको कारक हो, भोगको कारक हो। त्यसैले गर्दा त्यस्ता क्रियाहरूमा राहुको दृष्टिले भने अलिकता आह्लादित अथवा उद्वेग ल्याइदिन सक्छ, उत्तेजित गरिदिन सक्छ, नभएको चिजप्रति आकर्षित अथवा धोका दिने चिजप्रति आकर्षण बढाइदिन सक्छ, भ्रम हुन सक्छ। यसप्रति अलिकता सचेत हुन सबैको लागि यो समय आवश्यक छ। तर यसले दिने चिजहरू मेषदेखि मीनसम्मका 12 राशिको लागि यो शुक्रको गोचरीय काल कस्तो रहनेछ, एकातिर देवगुरुको पनि यहाँ शुभ स्थिति र यो शुक्रको पनि शुभ स्थितिले तपाईहरु सबैमा कस्तो किसिमको प्रभाव पार्नेछ। देवगुरु बृहस्पतिको गोचर परिवर्तनको मैले भिडियो अपलोड गरिसकेको छु, तपाईहरुले हेर्नुभएको होला, नहेर्नु भएको छ भने पनि हेर्नुहोस्, त्यसको लाभ उठाउनुहोस्। अब यसमा चारवटा राशिहरूको लागि विशेष गरी मालव्य महापुरुष राजयोग बनेको छ, यहाँ मालव्य राजयोग बनेको छ। अनि यो मालव्य राजयोगले चारवटा राशिलाई भने सोचे भन्दा धेरै प्रगति गराउनेछ, तर त्यहाँ पनि सावधानी आवश्यक छ, किनभने षडाष्टक पाप ग्रहसँग, शनिसँग र पाप ग्रह नै राहुको नवम दृष्टि पनि विद्यमान छ, बिर्सिन हुँदैन। अब यति भन्दै म अगाडि बढ्न चाहन्छु। आज भिडियो धेरै लामो नगराइकन तपाईहरुलाई सबै 1 देखि 12 राशिसम्मको सबैको जानकारी गराउनेछु। मित्रहरू, म केही दिनको तपाईहरुलाई जानकारी गराएर गएको थिएँ। म पूर्वाञ्चलको भ्रमणमा थिएँ, भ्रमण अथवा त्यहाँ भेटघाट आफ्नो निजी कार्यहरू पनि थियो र त्यसको लागि म केही दिन एक हप्ताको पूर्वाञ्चलको यात्रामा थिएँ। हामी परिवारै थियौँ र म फिर्ता भइसकेको छु। अब मेरो नियमित कार्यहरू सुचारू रहनेछ। तपाईहरु घरमा मत्स्य गाउँमा पर्सनल्ली भेटेर परामर्श लिन चाहनुहुन्छ भने पनि म मत्स्य गाउँ आफ्नै निवासमा उपलब्ध रहनेछु। अनि तपाईहरुले विदेशमा अथवा भ्यालीभन्दा बाहिरबाट अनलाइन सेवा लिन चाहनुहुन्छ भने पनि म उपस्थित हुनेछु, सेवा निरन्तर तपाईहरुलाई प्रदान गर्नेछु। अब मित्रहरू, मैले पछिल्लो भिडियोमा पनि यहाँहरूलाई जानकारी गराएको थिएँ यज्ञको बारेमा। 24 गते कार्तिक 24 गते विशेष गरी ग्रहहरूको लागि, ग्रह शान्तिको लागि अथवा कुयोग दुर्योगको निवारणको लागि कार्तिकको महिना निकै महत्त्वपूर्ण हुन्छ र कार्तिक 24 गते सम्पूर्ण चिजहरू जुटेको छ। अग्नि रुद्रीदेखि सम्पूर्ण यज्ञको लागि शुभ योग छ। त्यो दिनमा हामीले यज्ञको आयोजना गरेका छौँ, ग्रह शान्ति यज्ञको। तपाईँ स्वदेश विदेशबाट सहभागी हुन चाहनुहुन्छ भने अथवा आफ्नो प्रतिनिधिको माध्यमबाट, हामीहरूकै माध्यमबाट गुरु पुरोहित माता पिताले आफ्नो चाहिँ जजमानको लागि, भक्तको लागि गुरुले र पुत्र पौत्रादिको लागि आफ्नो मातापिताले यज्ञमा सहभागी भएर प्रतिनिधि भएर कार्य सम्पादन गर्न सक्नुहुनेछ। यो सूचनासँगै अब म तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु आजको विशेष कार्यक्रम शुक्रको गोचर परिवर्तन प्रभावलाई लिएर। अब यस क्रममा आज पहिलो राशि छ मेष राशि। मेष राशिको तपाईको मेष राशिको लागि द्वितीय भावको र तपाईको सप्तम भावको अधिपति शुक्र हो। यो शुक्र तपाईको सप्तम भावमा गोचर गर्दैछ। द्वितीय भाव धनको भाव हो, सप्तम भाव तपाईको भोग ऐश्वर्य विलासको भाव हो भने यो सप्तम भाव नै गोचर गरिराखेको छ र यहाँ तपाईले मालव्य महापुरुष राजयोगको फल मेष राशिले प्राप्त गर्दैछ। यसले चाहिँ के के तपाईलाई दिँदैछ र कहाँ कहाँ सावधानी अपनाउनु पर्नेछ, के उपाय गर्दा अझै यसको फल बेहतर गर्न सकिन्छ अनि बढिया गर्न सकिन्छ, यो सम्बन्धमा पनि म जानकारी गराउँदैछु। सबभन्दा पहिला स्वास्थ्यमा अलिकता स्वास्थ्य खानपिनमा ध्यान दिन आवश्यक छ। अनि तपाईको पोस्टिङ, स्थानान्तरण, कार्यक्षेत्रमा परिवर्तन र प्रमोसनको संयोगहरू यहाँ बनेको छ भने व्यापार व्यवसायको लागि व्यापारमा नयाँ आयामहरू थप्ने र नयाँ इन्कम जेनेरेट गर्ने यो तपाईको लागि उत्कृष्ट समय छ मेष राशिको जातकहरूको लागि। अनि यसले के के गर्छ त भन्दा दुश्मनसँग अलिकति होसियारी गर्न पर्ने, अपनाउनु पर्ने अवस्था भन्ने यहाँ विद्यमान छ। मित्रहरू, खर्च अत्याधिक हुन्छ र स्वास्थ्य सम्बन्धी गुप्ताङ्ग, लिभर अथवा प्रोस्टेट सम्बन्धीको प्रब्लमहरू तपाईलाई देखिन सक्छ, पिसाब सम्बन्धीको समस्याहरू देखिन सक्छ। व्यापारमा लाभ हुनेछ, धन आगमनका नयाँ मार्गहरू प्रशस्त हुनेछन्, पद प्रतिष्ठामा वृद्धि हुनेछ तपाईको। अनि विवाह अथवा रोमान्स मा वृद्धि हुनेछ। लभ रिलेसनमा, लभमा हुनुहुन्छ, म्यारिजको लागि कन्भर्ट हुन सक्छ, म्यारिजको फिक्स हुन सक्छ र नयाँ लाइफ पार्टनर, लभ पार्टनरको खोजीमा हुनुहुन्छ भने यो समय तपाईको लागि उपयुक्त समय छ। यो समयको लाभ उठाउनुहोला। मिडिया सेक्टरमा, ग्ल्यामर सेक्टरमा अथवा तपाई कला, आर्ट, गेमको सेक्टरमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूले झन्डा गाड्ने समय छ। यो समयको, यो छोटो समयको भरपूर लाभ उठाउनुहोस् ताकि यसले फ्युचरसम्मको लागि तपाईलाई नयाँ आयाम दियोस् तपाईको जीवनलाई। ग्रहहरू त चेन्ज भइरहेको छ, तर एउटाले स्थापित गर्छ र अर्कोले गति दिने काम ग्रहले गर्छ। समयको सदुपयोग गर्ने भने तपाईको जिम्मा। अब यसलाई तपाईले अझै बेटर कसरी बनाउन सक्नुहुन्छ भनेदेखि 21 इलायची अथवा सुकमेल तपाईले सेतो कपडामा बाँधेर लक्ष्मीजीलाई शुक्रबारको दिनमा अर्पण गर्नुहोस्। अनि त्यसपछि त्यो इलायची तपाईले श्री सूक्तको पाठ गर्नुहोस् अथवा लक्ष्मीजीको 108 मन्त्रले तुलसीले पूजा गर्नुहोस्, अर्चना गर्नुहोस्, लक्ष्मीजीको शालिग्रामको साथमा राखेर अर्चना गर्नुहोस् र यो इलायची तपाईले आफ्नो ढुकुटीमा राख्नुहोस्। धनको वृद्धि हुनेछ, सौभाग्यको वृद्धि हुनेछ। एउटा इलायची अथवा सुकमेल तपाईले आफ्नो पर्समा पनि राख्न सक्नुहुनेछ। यो चाहिँ अभिमन्त्रित गरेको र सौभाग्यको सामानहरू सौभाग्यवती महिला आफन्त पराई अथवा ब्राह्मणी अथवा आफ्नो मित्र पुरुषले महिलालाई, महिलाले पुरुषलाई पर्फ्युम दान गर्न सक्नुहुन्छ र महिला पुरुष जसले पनि सौभाग्यका सामग्रीहरूको दान गर्नुहोस्। तपाईको जीवनमा अटल सौभाग्य कायम हुन्छ र थिर लक्ष्मी प्राप्त हुनेछ। अब तपाईको वृष राशिको लागि कस्तो छ भन्दा मैले उपायसहित बताएको छु है, नोट गर्नुहोस्। अनि तपाईले वृष राशिको लागि तपाईको राशिको स्वामी र अष्टमेश गुप्त विद्याको ठाउँ हो, अष्टमेश तपाईको रहस्यको ठाउँ हो। पूर्वजन्मका कई चिजहरू यसमा छिपेको हुन्छ र रहस्यहरू, क्षमताहरू र गुप्त विद्या, गुप्त मन्त्रणा शक्ति र साधना शक्ति अष्टम स्थानसँग जोडिएको हुन्छ मित्रहरू। अष्टमेश र लग्नेश तपाईको यो चाहिँ उसमा अष्टम स्थान षष्ठौं स्थानमा गोचर गरेको छ तपाईको लागि। अनि यसले चाहिँ ऋण रिपु रोगको भावमा यो चाहिँ गोचर भएको हुनाले तपाईको लागि चाहिँ षष्ठौं स्थानमा रहेकोले अलिकति मानसिक तनाव गराइदिन सक्छ, एट्र्याक्सन बढ्छ। ऋण रिपु रोग भावमा यसको चाहिँ गोचर हुनु सन्तानबाट अलिकता टेन्सनको स्थितिहरू आइदिन सक्छ। लभ पार्टनर अथवा लाइफ पार्टनरमा वाद विवादको स्थितिहरू सिर्जना हुन सक्छ। वाणीमा नियन्त्रण गर्न आवश्यक छ, खानपिनमा ध्यान दिन पनि आवश्यक छ। विशेष गरी गर्भवती महिलाहरूले पनि यस समय आफ्नो गर्भ जोगाउनलाई निकै सावधानी अपनाउनु पर्नेछ वृष राशिको लागि। अनि यो तपाईँको चाहिँ आलस्यता तपाईँले त्याग्न पर्नेछ। अनि तपाईँको लापरवाहीले, तपाईँलाई सानो लापरवाहीले, वाणीको लापरवाही, कार्यक्षेत्रको लापरवाहीले तपाईँलाई धेरै नोक्सान पुर्याउन सक्छ। सेक्रेटको, आफ्नो गोपनीयताको ध्यान दिनुहोला, लापरवाहीमा ध्यान दिनुहोला। अनि तपाईँको चाहिँ प्रेमको क्षेत्रमा पनि आफ्नो उताउलोपनलाई नियन्त्रण गर्न आवश्यक छ। अनि जबको सम्भावना तपाईँको असाध्य छ र यो भाग्य स्थानमा नवपञ्चम राजयोग पनि निर्माण भएको छ। तपाईँले यी चिजहरूमा ध्यान दिनुभयो भने प्रशंसा पाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा प्रमोसनको पनि तपाईँलाई सम्भावनाहरू धेरै देखिएको छ। यो लिगल कम्प्लिकेसी आउन सक्छ यदि तपाईँको शुक्रको स्थिति तपाईँको लग्न कुण्डलीमा खराब छ र अहिलेको दशा महादशा तपाईँको नराम्रो छ भने यसले अलिकता लिगल कम्प्लिकेसीहरू पनि ल्याइदिन सक्छ। तर यो प्रब्लमहरू चाहिँ तपाईँको यदि सही ठाउँमा छ भने ती चिजहरूबाट, ऋणबाट, रिपुबाट, रोगबाट मुक्ति पाउने पनि समय हुन्छ। तर षष्ठम स्थानमा शुक्रको पञ्चम र षष्ठम स्थानमा त्यति धेरै सुखद अवस्था भने शुक्रको हुँदैन। अनि तपाईँको यो सन्तानको क्षेत्र, प्रेमको क्षेत्र अनि तपाईँले चाहिँ यी चिज प्रेम, लभ, रिलेसन, धनको मितव्ययिता गर्दाखेरि निकै ख्याल गर्नुपर्छ। यो समयलाई शुभ बनाउनको लागि तपाईँले यो समयलाई वृष राशिका जातकहरूले यो समयको लाभ उठाउनको लागि तपाईँले मखाना जुन हुन्छ, मखाना सेतो फुल जस्तो जुन खाने चिजहरू पूजामा चढाइने चिज हुन्छ, मखानाको खीर लक्ष्मीलाई अर्पण गर्नुहोला र शुक्रबारको दिनदेखि तपाईँले सुरु गरेर शुक्रबारको दिनमा त अवश्य लगाउनुहोस् इतर र श्रीखण्ड चन्दन अथवा श्रीखण्डको पर्फ्युम अत्तर तपाईँले चाहिँ लगाउने गर्नुहोस्। यसले भाग्यवृद्धि र लक्ष्मी प्रसन्न हुनेछन्, अप्ठ्यारोहरूबाट जोगाउनेछ र लाभ पनि लिन सक्नुहुनेछ मिथुन राशिको लागि। अब जानौँ मिथुन राशिको कस्तो छ त भन्दा द्वादशेश र पञ्चमेशको पञ्चम स्थानमा व्यय स्थानको अधिपति बाह्रौँको अधिपति चाहिँ शुक्र हो र यो पञ्चम स्थानमा गोचर गर्न पञ्चमेश पनि हो, पञ्चम स्थानमा नै गोचर गर्न गइराखेको छ र यसको दृष्टि सप्तम दृष्टि पूर्ण दृष्टि एकादश भावमा हुनेछ। धन लाभ, स्किल आफ्नो जुन छ स्किलमा आफ्नो क्षमतामा सामर्थ्यमा वृद्धि गर्नुहुनेछ, कला कौशलतामा निपुणता प्राप्त गर्न सक्नुहुनेछ, सन्तानको पर्फर्मेन्सबाट तपाईँले खुसी प्राप्त गर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ कस्तो छ तपाईँको अर्को चिज भन्नु होला भने प्रेम प्रसङ्ग, लभ रिलेसनमा वृद्धि हुनेछ। नयाँ लभ पार्टनर, लाइफ पार्टनरको खोजीमा हुनुहुन्छ भने त्यो प्राप्त गर्न सक्नुहुनेछ। तर द्वादशेश भएको हुनाले यहाँ हानि पनि हुनसक्छ, त्यस्तो चिजमा अनेसरी खर्च हुनसक्छ। यदि गलत शुक्रको तपाईँको स्थिति कुण्डलीमा, लग्न कुण्डलीमा यदि शुक्रको स्थिति गलत छ भने यसले यहाँ यी चिजहरूबाट व्यय यी चिजहरूमा व्यय गराउन सक्छ, चाहे पद प्रतिष्ठा मान सम्मानको व्यय हानि पनि गराउन सक्छ। ख्याल गर्नुपर्छ, कुण्डली अध्ययन गर्न आवश्यक छ। अनि यो चाहिँ तपाईँको अर्को चिज के छ भन्नु होला भने सोसियल सेक्टरमा तपाईँको निकै राम्रो प्रोग्रेसको सम्भावनाहरू यहाँ देखिएको छ। अनि यो गुरु शुक्रको 4-10 को सम्बन्ध छ। यहाँ चाहिँ तपाईँको यसले के गर्नेछ भन्नुहोला भने डेकोरेसन सम्पत्तिहरूमा अनि थिर सम्पत्तिहरू जोड्ने, डेकोरेसनका सामग्रीहरू अथवा रेनोभेसनमा खर्च हुन सक्नेछ। माताको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। पिताको आज्ञा लिएर काम गर्न नितान्त आवश्यक छ तपाईँको लागि। र यो तपाईँको पेटको समस्या पनि देखिन सक्छ। खानपिनमा अलिकति ध्यान दिनुहोस्। योग साधना अथवा एक्सर्साइजहरू निरन्तर गर्नुहोस्। दुर्गाको आराधना तपाईँको लागि असाध्यै लाभदायी हुन्छ र मा दुर्गा र लक्ष्मीको आराधनाले विशेष लाभ हुन सक्छ। लक्ष्मीको मन्दिरमा गएर तपाईँले मिथुन राशिका जातकहरूले लक्ष्मीको मन्दिरमा गौलाई हरियो चारा खुवाउनुहोस्। मिथुन राशिले गौको सेवा गर्दा असाध्यै राम्रो हुन्छ। बुध हुन्, बुध प्रसन्न हुन्छन्। बुध र शुक्रको कम्बिनेसन असाध्यै राम्रो हुन्छ र महादुर्गा र लक्ष्मीको मन्दिरमा गएर रातो चुनरी चढाउनुहोस् र एउटा सुक्खा नरिवल लिएर गएर अर्पण गर्नुहोस्। आफ्नो कामना राख्नुहोस्। रातो टीका लगाएर, चन्दनको रातो टीका अथवा तपाईँले सिन्दुरको टीका लगाएर अनि अर्पण गरिदिनुहोस्। यसले तपाईँको भाग्य वृद्धि हुनेछ। अब आउनुहोस् कर्कट राशिको लागि। कर्कट राशिको लागि यो तपाईँको 11 आय स्थानको अधिपति र चतुर्थ स्थानको अधिपति, चतुर्थ स्थानमा नै आय स्थानको अधिपति केन्द्रमा हुनु यो तपाईँको लागि असाध्यै यो शुभ छ। र तपाईँको लागि पनि यो मालव्य नाम गरेको जुन राजयोग यहाँ बनिराखेको छ, यो यसको पूर्ण लाभ तपाईँले चतुर्थ स्थानमा प्राप्त गर्न सक्नुहुनेछ। चतुर्थ स्थान भूमि, भवन, वाहन, परिवार, सुख साधन, माता, यी धेरै चिजहरूको भाव हो। अनि चतुर्थ स्थान केन्द्र पनि हो। केन्द्रमा जब यो योग बनेको छ तपाईँको सुखको आधिकारिक ग्रहद्वारा भने यसले राज्यको पूर्ण फल तपाईँलाई प्रदान गर्नेछ। सुख साधन, डेकोरेसन आदि, भूमि, भवन, वाहन आदिमा तपाईँको चाहिँ तरक्की हुनेछ, इन्भेस्ट हुनेछ अथवा लाभ प्राप्त गर्नुहुनेछ। प्रमोसनको सम्भावना छ जबमा। शुक्रको व्यापार, पैसाबाट पैसा कमाउने नयाँ बिजनेसहरूको जेनेरेट गर्न सक्नुहुन्छ यो समयमा। अनि तपाईँले चाहिँ अर्को चिज एट्र्याक्सन असाध्यै बढ्छ। केन्द्रमा जब शुक्रको स्थितिहरू राम्रो उच्चतम स्थितिमा हुन्छ भने एट्र्याक्सन, पब्लिक एट्र्याक्सन बढ्छ। अनि विपरीत लिङ्गीहरूको पनि एट्र्याक्सन धेरै बढ्छ। अनि यति बेला तपाईँले न्यू रिलेसन को चाहिँ डेभलप हुन सक्छ। नयाँ व्यक्तिहरू, पुरुषले महिला, महिलाले पुरुष, राम्रा साथीहरू, गलत मात्रै नभएर राम्रा मित्रहरूबाट लामो लङ लास्ट मित्रता र सहयात्राको लागि जोडिन सक्छन्। तर यहाँ चाहिँ रङ रिलेसन तपाईँको चाहिँ एभोइड गर्नुपर्नेछ। गलत सम्बन्ध स्थापना गर्न, एक्स्ट्रा एफेयर्सहरूमा ख्याल गर्नुपर्ने भन्ने समय देखिएको छ तपाईँको लागि, नत्र यसले वाद विवादमा तानिदिन सक्छ। अनि यो चाहिँ कस्तो छ अर्को चिज भन्नु होला भने आफ्नो हेल्थको बारेमा अलिकति केयर गर्न आवश्यक छ। माताको स्वास्थ्य, आफ्नो स्वास्थ्यमा चाहिँ तपाईँको अलिकति खर्च हुन सक्छ, तर पिता र गुरुजनहरूको आज्ञा मान्नेजनको आज्ञा लिनुहोस्, पिताको आज्ञा लिएर अगाडि बढ्नुहोस्, पितासँगको सम्बन्धलाई सुमधुर बनाउनुहोस्। यो तपाईँको अनुपम समय छ। अनि यो गर्नाले तपाईँले चमत्कारिक लाभ लिने समय 22 दिन तपाईँको हातमा छ। यो 22 दिनमा तपाईँले धेरै प्रोग्रेस गर्न सक्नुहुनेछ। यो समयमा तपाईँले के गर्नुहोस् भने 5वटा सेतो चिजहरू र पञ्चामृत बनाएर 5वटा सेतो चिज, दुध, दही, घिउ, चिनी, मिश्री, चामल, यी चिजहरू लिएर गएर भगवान शिवको मन्दिरमा चढाउनुहोस् र पञ्चामृतले भोलेनाथको स्नान गराउनुहोस्। सोमबारको दिनमा र शुक्रबारको दिनमा तपाईँले सौभाग्यका सामग्रीहरू दान गर्नुहोस्, कन्यालाई खीरको भोजन गराउनुहोस्, चमत्कार हुन्छ तपाईँको जीवनमा। अब आउनुहोस् सिंह राशिको लागि कस्तो छ त भन्दा सिंह राशिमा शुक्र त्यति धेरै उ त हुँदैन, सधैँको लागि चाहिँ शुभ फलदायक त्यति अरू राशिमा जस्तो फल दिँदैन, तथापि गोचरमा फल दिन्छ, किनभने यो छोटो समय हुन्छ, परिवर्तनको लागि हुन्छ। अनि सिंह राशिको लागि दशमेश र तृतीयेश हो, शुक्र तृतीय स्थानमा गोचर गरेको छ। यसले दाजुभाइ, भाइ बहिनी अथवा आफ्नो परिवारमा बिग्रिएको सम्बन्धलाई सुमधुर बनाउने, सुधार्ने समय छ। अनि विदेश यात्राका कार्यहरू, विदेशसँग रिलेटेड कामहरूमा सफलता प्राप्त गर्ने समय छ तपाईँको। अनि सम्बन्धीका कार्यहरूमा धेरै विदेशसँग रिलेटेड कार्यमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। व्यापार, बिजनेस र पार्टनरसिपको व्यापारमा प्रगति हुनेछ। नयाँ पार्टनर चेन्ज गर्न चाहनुहुन्छ अथवा नयाँ बिजनेस पार्टनरसिपमा गर्न चाहनुहुन्छ भने पनि यो समय उपयुक्त छ। पार्टनरसँगको, चाहे लाइफ पार्टनर होस् चाहे बिजनेस पार्टनर होस्, उहाँहरूको सहकार्य सुमधुर सम्बन्ध बनाउँदै सहकार्यसँग अगाडि बढ्नुभयो भने एउटा राम्रो सम्बन्ध र फ्युचर प्लानको स्थापना हुन सक्छ। फ्युचर प्लान जुन यतिखेर निर्धारण गर्नुहुनेछ यो तपाईँको लागि राम्रो हुनेछ। नयाँ सम्बन्धहरू जोडिनेछ र तपाईँको विशिष्ट व्यक्तिहरूसँगको सम्बन्धले र तपाईँको मधुर व्यवहारले यदि मन जित्न सक्नुभयो भने लाभ लिन सक्नुहुनेछ। कलाकार, सङ्गीतको क्षेत्रमा लाग्नुभएका, ग्ल्यामरको सेक्टरमा लाग्नुभएका अनि त्यसपछि गेमको क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि यो समय मिडिया सेक्टरबाट पनि लाभ लिन सक्नुहुनेछ। अनि लभ रिलेसनमा अलिकता प्रगति हुने समय पनि छ। नवम पञ्चम राजयोगको लाभ पनि तपाईँले उठाउन सक्नुहुनेछ। घरेलु समस्यामा अलिकता मुड अफ हुने समय पनि छ। पारिवारिक सम्बन्धमा अलिकता ख्याल गर्न आवश्यक छ। एक्स्ट्रा एफेयर्सहरू कतै बाहिरको सम्बन्धले तपाईँको पारिवारिक सम्बन्धमा चिसोपन नआओस्। अनि यहाँ नबिर्सिनु शनि शुक्रको षडाष्टक पनि छ। अनि हेल्थ, पिताको हेल्थ सम्बन्धीको अलिकता हेल्थ इस्युहरू आइदिन सक्छ। पितासँगको राय लिएर मात्रै काम गर्न सफलता प्राप्त हुनेछ। र 11वटा उपाय तपाईँले अझै यो समयलाई बेटर बनाउनको लागि 11वटा लघु नरिवल सानो सानो हुन्छ, पूजा पसलहरूमा कहीँ कहीँ पाइन्छ। लघु नरिवल सहित लघु नरिवल रातो कपडामा राख्नुहोस् अनि लक्ष्मीजीको मन्त्र जप्नुहोस्। त्यहाँ लक्ष्मीका धेरै मन्त्रहरू हुन्छन्। यसमध्येमा ओम श्रीम श्रीयै नमः यही मन्त्रको मात्रै जप गर्दा नि हुन्छ। नभए ओम श्रीम ह्रीम श्रीम कमले कमलालय प्रसिद्ध प्रसिद्ध श्रीम ह्रीम श्रीम लक्ष्मी महालक्ष्मी नमः यो मन्त्रले अभिमन्त्रित गरेर त्यो तपाईँको लघु नरिवललाई आफ्नो तिजोरीमा स्थापना गर्नुहोस् र आफ्नो कामना राख्नुहोस्। धनको कहिले कमी हुने छैन र भावी दिनहरूमा पनि तपाईँलाई सुख समृद्धिमा तपाईँको कदमहरू अगाडि बढिराख्नेछ। जति खर्च गरे पनि लक्ष्मीको कृपा प्राप्त भइराख्नेछ। कन्या राशिको लागि आउनुहोस् जानु, छैटौँ राशि छ कन्या राशिको लागि। यो नवम र द्वितीय भावको जुन अधिपति छ शुक्र, द्वितीय भाव नै धनभावमा, धनको कारक र धनभावमा वाणी को भाव पनि हो, द्वितीय भाव कुटुम्बको भाव पनि हो। भाग्योदयको समय छ। भाग्येश गएर जब भाग्यद्वारा धनको चाहिँ लाभ अथवा धन आगमनको योग यहाँ बनेको छ। अनि धार्मिक कार्यमा मन लाग्नेछ, धार्मिक कार्यमा सहभागी बन्ने अथवा अलिकता पुण्य कर्महरू सम्पादन गर्ने समय पनि छ। सम्झिनुहोस्, वाणीमा नियन्त्रण गर्न आवश्यक छ। यो वाणीको भाव पनि हो। कटु वाणीबाट तपाईँलाई नोक्सान हुन्छ र प्रशंसकहरू पनि आलोचक बन्न सक्ने सम्भावनाहरू छ, ख्याल गर्नुहोला। अनि यो तपाईँको ब्याकबाइटिङप्रति कसैले के भन्यो भनेर ध्यान नदिनु होला कन्या राशिको जातकहरूले, किनभने त्यसमा तपाईँले ध्यान केन्द्रित गर्नुभयो भने अनि अगाडिपट्टि तपाईँको योजनाहरू विफल हुन सक्ने सम्भावनाहरू। अनि यो चाहिँ तपाईँ लामो सर्ट सवारी अथवा यात्राहरू ट्राभलहरूबाट लाभ हुनेछ। अनि यो एक्स्ट्रा एफेयर्सहरूबाट जोगिनुहोला, सावधानी अपनाउन आवश्यक छ तपाईँहरूको। अनि यो चाहिँ आफ्नो एक्टिभिटीहरू, मोमेन्टहरू, सर्ट इभेन्टहरूबाट लाभ उठाउन सक्नुहुनेछ। अनि यो पर्सनल जुन कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा लाग्नुभएका मित्रहरूले लाभ उठाउन सक्नुहुन्छ। अनि कुनै डिप्रेसनहरूको क्षेत्रमा प्रेसरको, सुगरको र डिप्रेसनको बिमारीहरूको जो बिमार हुनुहुन्छ अलरेडी, उहाँहरूले चाहिँ अलिकता ख्याल गर्न पर्ने हुन्छ। यतिखेर यो बनाइदिन सक्छ। एन्जाइटीहरूको अवस्थाहरू सिर्जना हुन सक्छ। त्यसप्रति स्वास्थ्यमा सचेत रहनुहोला, धेरै आह्लादित पनि नहुनुहोला। अनि यस्ता बिमारीहरूको लागि अलिकति सावधानी अपनाउनुहोस्। शुक्र शनिको षडाष्टकले कहीँ वाद विवादमा पनि फसाइदिन सक्छ। धेरै उत्तेजित हुन पनि हुँदैन। वाद विवादबाट बच्नको लागि असाध्यै आवश्यक छ। माङ्गलिक कार्य, पुण्यकर्म, छोटो यात्रा, यी सबै चिजबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ र आफ्नो बन्धुबान्धवसँग बिग्रिएको सम्बन्ध रिलेसनलाई तपाईँले डेभलप गर्ने समय छ। तपाईँले उपाय के गर्ने भन्नुहोला भने शुक्रबार इत्र अथवा चन्दन मिसाएर जलमा मिसाएर स्नान गर्ने अनि शिवलाई 11 बेलपत्र अर्पित गर्ने र सेतो चिजको दान गर्ने, पर्फ्युमको दान गर्न शुक्रबार। आफू तपाईँ पुरुष हुनुहुन्छ भने महिलालाई दान गर्नुहोस्, महिला हुनुहुन्छ पुरुषलाई दान गर्नुहोस्, तर आफ्नो पति पत्नी छोडेर अरू कसैलाई दान गर्नुहोस्। रिलेसनमा हुन्छ, मित्रहरूमा हुन्छ, अथवा अझै धेरै चाहिँ तपाईँको मनपर्ने मित्रहरूलाई पर्फ्युमको दान गर्नुहोस्। शुक्रले चमत्कारिक फल दिन्छ। त्यसै गरी आउनुहोस्, सातौँ राशि छ तुला राशि। तुला राशिको लागि पनि तपाईँको राशिको लर्ड हो शुक्र, अनि तपाईँको राशिको लर्ड तपाईँको लागि अष्टमेश र लग्नेश हो। अष्टम स्थान गुप्त विद्याको हो, अष्टम स्थान धेरै कठिनाइको पनि हो, सोचको हो, विद्याको हो, धेरै कुरो रिसर्चको पनि हो र लग्न भनेको तपाईँ स्वयं हो। यसको अधिपति चाहिँ तपाईँको लग्नमा नै गोचर गर्दैछन्। यो समय तपाईँले पनि यो मालव्य महापुरुष राजयोगको फल तपाईँले पनि सक्नुहुनेछ। तपाईँले नयाँ क्रिएसन, नयाँ कार्यहरू, मिडियासँग सम्बन्धित कामहरू, अनि तपाईँले कुनै पनि आर्ट कलाको सेक्टरको, चाहे सङ्गीतको सेक्टर होस्, चाहे सिनेमाको सेक्टर होस्, चाहे पर्फर्मेन्सको सेक्टर होस्, यी क्षेत्रहरूमा तपाईँले स्टोरी राइटरहरू हुनुहुन्छ, क्रिएटरहरू हुनुहुन्छ, प्रोग्राम प्रेजेन्टरहरू हुनुहुन्छ भने तपाईँहरूको लागि असाध्यै राम्रो समय छ, लाभ लिने समय छ। अनि यो चाहिँ तपाईँको अगाडिपट्टिको दिन यो तपाईँको दिशा निर्देश गर्ने समय छ तपाईँको लागि। अब लाभको समय छ, धोकाधडीबाट बच्न पनि आवश्यक छ। यो समयमा तपाईँलाई कहीँ कतैबाट चिटिङ पनि हुन सक्छ, बच्न आवश्यक छ। अनि यो इन्जोय, रोमान्स अनि सर्ट ट्राभल्सको पनि लाभ उठाउन सक्नुहुनेछ। सर्ट ट्राभलबाट तपाईँले ठुलो लाभ उठाउन सक्नुहुनेछ। मुभमेन्ट गरिराख्नुहोस्, एक ठाउँमा थन्केर नबस्नुहोस्। तुला राशिको जातकहरू जति तपाईँ छोटो मुभमेन्टहरू गर्नुहुन्छ, क्रियाकलापहरूमा सहभागी हुनुहुन्छ, टेलिभिजनहरूमा, सामाजिक सञ्जालमा तपाईँ एक्टिभ हुनुहुन्छ पोजिटिभ वेबाट भने तपाईँले प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। घर सम्बन्धित यो चाहिँ सुगन्धित बनाइराख्नुहोस्। घरलाई चाहिँ आफ्नो निवासलाई, घरलाई, रुमलाई खुसबुनुमा बनाइराख्नुहोस् अथवा सुगन्धित बनाइराख्नुहोस् यो समयमा। अनि इतरको प्रयोग तपाईँले जति सके यो समयमा इतरको अथवा पर्फ्युमको प्रयोग नित्य लाइफमा गर्नुहोस्। अनि त्यसपछि फटिकको मालाले तपाईँको यो समयलाई अझै लाभकारी बनाउनको लागि फटिकको माला अथवा तपाईँले क्रिस्टलको माला जुन हुन्छ, क्रिस्टलको मालाले लक्ष्मीको मन्त्रको जप गर्नुहोस् र यो असाध्यै राम्रो लाभ लिने समय छ। तपाईँले मिडियाको क्रिएसनबाट र सामाजिक सञ्जालबाट पपुलराइटी प्राप्त गर्ने र आफ्नो नयाँ इन्कमलाई जेनेरेट गर्ने समय छ। तपाईँको आफ्नो व्यक्तित्वलाई निखार्ने समय पनि छ। अझै धेरै तपाईँका प्रशंसकहरू बटुल्ने र देश विदेशमा तपाईँको वाह चल्ने समय आइराखेको छ। यो समयको तपाईँले भरपुर लाभ लिन आवश्यक छ। तपाईँले यो मालव्य महापुरुष राजयोगको छोटो समयमा ठुलो फल लिन सक्नुहुनेछ। अब त्यसै गरी आउनुहोस् वृश्चिक राशिको लागि सप्तमेश र द्वादशेश, यो द्वादश भावमा नै गोचर गर्न गइराखेको छ। द्वादश भाव खर्चको हो, यसमा चाहिँ शत्रुको हो, मुद्दा मामिला कोर्ट कचहरीको हो। तर शुक्रले अपवादमा द्वादश भावमा शुभ फल प्रदान गर्दछन्। अनि यसले चाहिँ के हुन्छ भने व्यापारिक क्षेत्रमा लाग्नु भएको छ भने नयाँ व्यापारको सम्बन्ध बन्न सक्छ, विदेशसँग सम्बन्धित द्वादश भाव विदेशको पनि हो, विदेशसँग नयाँ व्यापारको साझेदारीमा एग्रिमेन्टहरू हुन सक्छ। अनि यो खर्चको भाव पनि भएको हुनाले रोमान्स इन्टरटेनमेन्टमा तपाईँको अत्याधिक खर्च हुन सक्छ र पारिवारिक सम्बन्धमा खटपटको सम्भावनाहरू पनि देखिएको छ, किनभने यो सप्तमेश पनि हो। यसले म्यारिड लाइफलाई तपाईँको अलिकता कसैको इन्फर्मेसन, कसैको ब्याड इन्फर्मेसन, चुग्लीहरूको कारणबाट तपाईँको वैवाहिक जीवन या प्रेम लाइफमा अलिकता मनमुटावको स्थितिहरू आउन सक्छ। अनि यो अपवादहरूको शिकार हुन पनि बेफजुलको यात्रा र बेफजुलको खर्च, बेफजुलको खर्चबाट जोगिनु पर्नेछ र तपाईँले बेफजुलको यात्रामा पनि तपाईँले सावधानी अपनाउनु पर्नेछ। व्यापारमा तरक्की र नयाँ व्यापारको चाहिँ व्यापारी पार्टनर र नयाँ व्यापारको स्टार्टिङ पनि हुन सक्छ। यो समयमा तलास हुन सक्छ, हेल्थमा खर्च हुन सक्छ, जब चेन्जको लागि यो असाध्यै महत्त्वपूर्ण समय छ। जब चेन्ज हुन सक्छ, लिगल कम्प्लिकेसीको सामना गर्न नि पर्छ यदि शुक्रको स्थिति नेगेटिभ छ तपाईँको कुण्डलीमा भने। अनि धेरै शङ्का उपशङ्का उब्जिन सक्छ, इमोसनल बनाउन सक्छ, त्यसबाट जोगिन आवश्यक छ। पितासँगको सम्बन्ध सुमधुर बनाउनुहोस् र कुनै इस्यु छ भने यसलाई यहीँ एन्ड गर्नुहोस् र माताको स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। अरू तपाईँको लागि मध्यम छ, अरूको लागि लाभ छ। मैले जुन भने वृष राशिको लागि, तपाईँ वृश्चिक राशिको लागि अलिकता ख्याल गर्नुपर्ने समय छ। केही लाभ केही हानि। लापरवाही कतैबाट पनि नगर्न, लापरवाही र आलस्य तपाईँको लागि घातक हुन सक्छ यो समयमा। उपाय के गर्ने भने केसर र बेसारले रङ्गाएको चामल लक्ष्मीको मन्दिरमा लगेर तपाईँले चढाउने शुक्रबारको दिनमा, अनि कमलगट्टाको मालामा लक्ष्मीको मन्त्र जप गर्ने, अनि यो चाहिँ पर्फ्युमको दान गर्ने सौभाग्यवती महिलालाई, विवाहित सौभाग्यवती महिलालाई पर्फ्युमको दान गर्नुहोस्। समय तपाईँको लागि उपयुक्त बन्न सक्छ, लाभ लिन सक्नुहुनेछ। अब आउनुहोस्, अर्को नवम राशि छ धनु राशि। धनु राशिको छैटौँ ऋण रिपु रोगको भावको र आय स्थानको अधिपति पनि तपाईँको शुक्र हो। आय स्थानमा नै गोचर गर्न गइराखेको छ। यो निकै राम्रो समय हो तपाईँको। एकादश भावबाट पञ्चम भावमा दृष्टि छ। सन्तानको पर्फर्मेन्समा परिवर्तन हुनेछ। सन्तानबाट तपाईँले कुनै शुभ समाचार अथवा सुखद समाचारहरू र बिहेभियरमा चेन्जिङ आउन सक्छ। अनि तपाईँले नयाँ सम्पत्तिको स्रोतहरू, तपाईँले नयाँ सम्पत्तिहरू जोड्ने पनि यो समय उपयुक्त समय छ। र नयाँ सम्पत्ति र सजावटका सामग्रीहरू, घर गृहमा नयाँ फर्निचरहरू आउन सक्छन्, नयाँ डेकोरेसनका सामग्रीहरू आउन सक्छन्, तपाईँको घर गहना आदिमा लगानी हुन सक्छ। सेयर पुँजी बजार, सेयर मार्केट, कमोडिटी मार्केटमा अहिले गरेको लगानी 10 गुणा वृद्धि हुन सक्छ तपाईँको। अनि लभ लाइफमा नयाँ आयामहरू थपिनेछ, न्यू पार्टनरहरू, नयाँ फ्रेन्डहरू, नयाँ मित्रहरू जोडिनेछन्। यो समयमा तपाईँका प्रशंसकहरू बढ्नेछन् र नयाँ प्रशंसकहरू र मित्रहरूबाट लामो समयसम्मको लागि तपाईँको सम्बन्ध स्थापित हुन सक्छ, जुन लाभकारी हुन्छ। अगाडिको जिन्दगीमा तपाईँको व्यवसायमा पद प्रतिष्ठा, मान सम्मान, प्रशंसा, शिक्षा हरेक क्षेत्रमा तपाईँको लागि लाभकारी हुन सक्छ यो समयमा जोडिएका मित्रहरू। अनि साथी हरूबाट पनि तपाईँको जुन पुराना अलरेडी बनेका साथीहरू छन् उनीहरूबाट पनि तपाईँले साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि नयाँ मित्रहरूबाट पनि तपाईँले हौसला बटुल्ने समय र प्रशंसा बटुल्ने समय छ। अनि यो सर्ट ट्राभलको पनि तपाईँको समय देखिएको छ, छोटो यात्रा निश्चित छ यो समयमा। अनि तपाईँले नयाँ नयाँ बिजनेसमा इन्भेस्ट गर्ने पनि सम्भावनाहरू देखिएको छ। अनि यसमा चाहिँ तपाईँले आफ्नो स्किललाई डेभलप गर्नुहोस्, वक्तृत्व कलालाई अगाडि बढाउनुहोस्। सानो सामान्य भए पनि तपाईँले मिडिया सेक्टर, सामाजिक सञ्जालमा आफ्नो क्रिएसनलाई स्थापित गर्नुहोस्, सुरुवात गर्नुहोस्। यो समयमा तपाईँको वाको समय आउँछ अगाडिपट्टि, यसले निश्चित रूपमा प्रशंसा बटुल्छ, तपाईँको टिआरपीलाई बढाउँछ। यो समय यस्तो छ, किनभने 11 र 5 को सम्बन्ध शुक्रको बन्नु र तपाईँ कुण्डलीमा पनि शुक्रको स्थिति, बलाबलको स्थिति राम्रो छ भने त अझै के कुरा गर्ने। यो छोटो समय तपाईँको लागि असाध्यै सुखद देखिन्छ। अनि स्वास्थ्यमा अलिकता समस्या आउन सक्छ तपाईलाई, यसमा खानपानमा ध्यान दिनुहोला र यो दुश्मन एक्टिभ हुन सक्छ। यो बेलामा दुश्मनहरूले कहीँ न कहीँबाट अपरोक्ष रूपमा, परोक्ष प्रत्यक्ष सामान्य होइन, परोक्ष व्यवहार गर्न सक्छन् तपाईसँग, अलिकता ध्यान दिन आवश्यक छ। अनि यसमा चाहिँ तपाईले त्यति ध्यान नदिने, तर केयर गर्न भने एलर्ट रहन भन्ने आवश्यक छ। अनि सेतो चिजको दान गर्ने, राम्रो साथी को चाहिँ चयन गर्ने, कुनै राम्रो साथीहरूको सल्लाह लिएर अगाडि बढ्दा अझै राम्रो हुन्छ। तर नोकरी पेसालाई परिवर्तन नगर्नुहोला, जुन गरिराख्नु भएको छ यो चेन्ज गर्ने समय भने होइन। राम्रो पर्फर्मेन्स यो क्षेत्रमा अझै तपाईले आफूले गरिआएको काममा राम्रो पर्फर्मेन्स गर्नुहोस् र नयाँ स्किलको आफ्नो क्षमताको डेभलप गर्नुहोस्। यो समयले तपाईले सबैतिर चर्चा बटुल्ने समय छ, चर्चा प्रदान गर्नेछ। अनि यो चाहिँ अर्को चिज के छ भने तपाईले चाँदीको लोटामा यो समयलाई अझै तपाईको लाभकारी बनाउनको लागि निश्चित रूपमा लेखेर राख्नुहोस्। तपाईले मेष राशि, कर्कट राशि, तुला राशि, धनु राशि र मकर राशिले यो राशिहरू तपाई कुम्भ राशिको लागि पनि राम्रो छ। तपाईहरूले लेखेर राख्नुहोस्, मैले भनेको उपायहरू गर्नुहोस्। अनि तपाईले लाभ प्राप्त गर्नु भएन भने आंशिक लाभ, तपाईले कति कर्म गर्नुहुन्छ, कस्तो प्लेटफर्म छ तपाईको, कस्तो भाँडो छ, त्यो अनुसारको लाभ प्राप्त गर्ने कुरो आफ्नो ठाउँमा छ, तर लाभ अवश्य प्राप्त गर्न सक्नुहुनेछ। उपाय तपाईले चाँदीको लोटामा पञ्चामृत राख्नुहोस्, पञ्चामृत बनाएर पिपलको फेदमा चढाउनुहोस् बिहान गएर। अनि सेतो चिजको दान गर्नुहोस्, 5 चिज 7 चिज सेतो चिज बनाएर तपाईले ब्राह्मण देवतालाई दान गर्नुहोस् अथवा कन्यालाई दान गर्नुहोस्। यो गर्नाले तपाईको सुख साधनहरूमा सबै चिजहरूमा वृद्धि हुनेछ, एजुकेसनमा वृद्धि हुनेछ, कार्यक्षेत्रमा सफलता मिल्नेछ, परिवारमा मान सम्मान प्राप्त हुनेछ, समाजमा एउटा वर्चस्व कायम गर्न सक्नुहुनेछ। अब मित्रहरू आउनुहोस्, अर्को राशि छ मकर राशि, दशौं राशि। यो तपाईको पञ्चमेश र दशमेश शुक्र दशौं स्थानमा नै गोचर गरिराखेको छ। दशौं स्थानमा शुक्रले अन्य स्थानमा जति फल दिन्छ त्यति दशौं स्थानमा र नवौं स्थानमा त्यति फल त दिँदैन, तर गोचरमा यसले राम्रै फल दिन्छ। यहाँ मालव्य महापुरुष राजयोगको लाभ पनि तपाईले लिन सक्नुहुनेछ। पिताबाट लाभ, मान्यजनबाट लाभ, नोकरीबाट लाभ, जबको चेन्ज, प्रमोसन, कानुनी झन्झट अलिकति आउन सक्छ, त्यसप्रति सचेत रहन आवश्यक छ। अनि तपाईले नयाँ व्यापारको सुरुवात गर्ने, पारिवारिक सुख आनन्द प्राप्त गर्ने इन्जोयको समय छ। अनि घर, गाडी, भूमि, भवन, वाहन, प्रेममा सफलता प्राप्त गर्ने समय छ। अनि यो मिडिया सेक्टर, आर्टको सेक्टर र गेमको सेक्टरमा तपाईले प्रोग्रेस गर्न सक्नुहुन्छ। यात्राबाट लाभ हुनेछ। अनि षड्यन्त्रको शिकार हुन सक्नुहुनेछ, कसैले पीठ पछाडि अदृश्य रूपमा षड्यन्त्र गर्न सक्छ, त्यसप्रति किनभने यहाँ तपाईको राहुको दृष्टि छ, अलिकति ध्यान दिनुपर्नेछ। तपाई राजनीतिमा हुनुहुन्छ, तपाई उच्च राजकीय पदमा हुनुहुन्छ भने तपाईको पछाडिपट्टि कसैले कुनै नजर, गुप्त नजरले हेरेको हुनसक्छ, धोका दिन सक्छ। मित्रहरू, धार्मिक कार्य र यात्रामा निश्चित रूपमा लाभ उठाउन सक्नुहुनेछ। उपाय तपाईले मकर राशिको जातकहरूले अझै यो समयलाई बेटर बनाउनको लागि के गर्ने भन्दा शुक्रबार 125 ग्राम अथवा 125 ग्राम चामल, त्यति नै मिश्री तपाईले चाहिँ सेतो कपडामा राखेर श्री सूक्तको 11 आवृत्ति पाठ गर्ने अथवा अहिले त युट्युबमा लगाएर तपाईले त्यहाँ एक लक्ष्मीको मन्त्र आफू जप गर्ने, श्री सूक्तको पाठ लगाउनु सके आफै गर्नुहोस्। अनि त्यो अभिमन्त्रित भइसकेपछि सो चामललाई लगेर आफ्नो तिजोरीमा स्थापित गर्न, आफ्नो पर्समा पनि 4वटा 5वटा दाना आफ्नो पर्समा पैसा राख्ने ठाउँमा तपाईँको उसमा पनि राख्न सक्नुहुनेछ। यति गर्नाले तपाईँको जीवनमा कहिले धनको कमी हुँदैन र बाँकी चामल तपाईले चाहिँ तिजोरीमा अलिकति राख्नुहोस्, बाँकी चामलको खिर बनाएर लक्ष्मीलाई अर्पण गर्नुहोस् गाईको दुधमा र पुरै परिवारले बाँडेर खानुहोस्। त्यसमा चाहिँ केसर र मह पनि राखेर लक्ष्मीलाई भोग लगाउनुहोस्। यसले तपाईको यश, कीर्ति, वैभव, सुन्दरता, एट्र्याक्सन, कुनै स्किनसँग सम्बन्धित समस्याहरू छ भने पनि दूर हुनेछ। अब मित्रहरू आउनुहोस्, कुम्भ राशि 11औं राशि रहेको छ। यो तपाईको चतुर्थेश र भाग्येश, सुखेश र भाग्येश, भाग्य स्थानमा गोचर गर्दैछ। भाग्योदयको समस्या निश्चित रूपमा छ। अनि यो वरिष्ठ व्यक्तिहरूको साथ सहयोगले तपाईको भाग्यको उदय हुन सक्छ। वरिष्ठ विद्वान व्यक्तिहरू सँगको भेटघाट र मेलमिलाप हुन सक्छ। साथ सहयोगले भाग्योदय हुन सक्छ। अनि शिक्षा क्षेत्रमा उन्नति हुनेछ। अनि भाइ बहिनीलाई कष्ट हुन सक्छ, आफूभन्दा साना भाइ बहिनीहरूलाई कष्ट हुन सक्छ अथवा उनीहरूको ध्यान दिन, उनीहरूको पढाइ, शिक्षा दीक्षा प्रगतिको लागि केही खर्च डोनेट गर्न आवश्यक छ तपाईँको। अनि आफ्नो क्षमतालाई प्रयोग गरेर तपाईँ अगाडि बढ्नुभयो, कसैको नसुनिकन आफ्नो स्किल र क्षमतालाई डेभलप गरेर अगाडि बढ्नुभयो भने तपाईँको सबै चिजको वृद्धि गर्ने समय छ यो। अनि यो न्यू स्टडीको लागि र जबको लागि पनि विदेशको अप्लाई गर्न चाहनुहुन्छ भने शुक्रबार अप्लाई गर्नुहोस्। निश्चित रूपमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ, भिसा प्राप्त गर्न सक्नुहुनेछ, विदेश यात्रा सुनिश्चित छ। धार्मिक कार्यमा सहभागी हुने समय आउनेछ र योगदान धार्मिक क्षेत्रमा, पुण्य क्षेत्रमा, मठ मन्दिर अथवा कुनै यज्ञहरूमा तपाईँले शुभ कार्यहरूमा केही योगदान खर्च गर्ने, सहभागी हुने, केही खर्च गर्ने समय छ। मन खुलाएर गर्नुहोला। अनि यसले भाग्योदयको ढोका जुन बन्द थियो त्यो खुल्नेछ। वस्त्र आभूषणमा खर्च हुन सक्छ र तपाईँको सर्ट ट्राभल को चाहिँ प्लान बन्न सक्नेछ। अनि यो चाहिँ तपाईँको लभ लाइफमा पनि अलिकता तपाईँको सुमधुर सम्बन्ध बढ्न सक्ने सम्भावनाहरू देखिएको छ। अधुरा सपनाहरू पुरा गर्ने समय कुम्भ राशिको लागि यो उपयुक्त समय छ। स्वास्थ्यमा लिभर, किडनी र यो चाहिँ अलिकता सासको अस्थमाको समस्याहरू छ भने त्यो समस्याहरूमा अलिक ख्याल गर्नुपर्ने छ। त्यस्तो समस्याहरूमा वृद्धि हुन सक्छ। अब तपाईँले उपाय के गर्ने? शुक्रको मन्त्रको जप गर्ने, ब्राह्मणको सेतो वस्त्र, ब्राह्मणलाई चाहिँ सेतो वस्त्र दान गर्ने अनि पर्फ्युमको पनि डोनेट गर्ने, तपाईँले युज पनि गर्ने, डोनेट पनि गर्ने। यति गर्नुभयो भने तपाईँको लागि चाँदी काट्ने समय, उपयुक्त समय, गोल्डन टाइम, यो समयलाई सदुपयोग गर्नुहोला। त्यसै गरी मित्रहरू तपाईँको मीन राशिको लागि अन्तिम राशि छ आजको। मीन राशिको लागि 3 र 8 को चाहिँ अधिपति हो, अष्टम स्थानमा गोचर गरेको छ। तपाईँ मीन राशिको जातकहरूको लागि यो समय त्यति धेरै शुभ मान्न सकिँदैन, तर यसले द्वितीय भावमा धनभाव र कुटुम्ब भावमा भने शुक्रको दृष्टि रहनेछ। अनि यसले चाहिँ कमन सेन्सको एकदमै मिसयुज हुन सक्छ। कमन सेन्सको प्रयोग गर्नुहोस्। अष्टम स्थान कमन सेन्सको स्थान हो। यहाँ तपाईँले सही ढङ्गले कमन सेन्सको प्रयोग गरेर धन इन्कमको जेनेरेट गर्न, इन्कमका स्रोतहरूको जेनेरेट गर्न भने सक्नुहुनेछ। ज्योतिष, आध्यात्मिक शिक्षा अथवा आध्यात्मिक क्षेत्रमा लाग्नुभएको व्यक्तिहरूले नयाँ आयामहरू थप्न सक्नुहुन्छ हुनेछ र नयाँ विषयहरूमा खोज रिसर्च गरेर उजागर गरेर लेखहरू लेखेर अथवा कुनै पर्फर्मेन्सहरू दिएर नाम दाम कमाउन सक्ने, चर्चामा आउन सक्ने समय भने निकै विद्यमान छ। रिसर्चको सेक्टरमा मन जानेछ। पारिवारिक मतभेद, ईर्ष्याबाट जोगिन आवश्यक छ मित्रहरू यो समयमा। अनि पारिवारिक समस्यामा केही चेन्जिङ हुन सक्छ। जब र एजुकेसनमा तपाईँको चाहिँ जब र एजुकेसनको सेक्टरमा पनि परिवर्तन, सब्जेक्टहरू परिवर्तन गर्न मन लाग्न सक्छ। शनि र शुक्रको षडाष्टक 4-10 को सम्बन्ध बनेको छ। माता पिता र मान्यजनको आशीर्वाद लिन नबिर्सनुहोला। माता पिताको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने सम्पूर्ण यसको चाहिँ नेगेटिभनेस समाप्त हुनेछ मित्रहरू। र मान्यजनको आशीर्वाद पनि तपाईँको लागि उत्तिकै महत्त्वपूर्ण छ। शुक्रबार उपाय तपाईँले के गर्ने भने शुक्रबार सेतो चिजको दान गर्ने, बेसारको गाँठो आफ्नो साथमा तपाईँले बृहस्पतिको मन्त्रले अभिमन्त्रित गरेर सानो बेसारको हल्दीको गाँठो आफ्नो पर्समा अथवा पकेटमा जहाँ तपाईँले इजी हुन्छ त्यहाँ राख्नुहोला, समस्या समाधान हुन्छ। अनि तपाईँले अर्को चिज के गर्ने भने देवगुरु बृहस्पति भने तपाईँको राशिको स्वामी उच्चतम अवस्थामा छ मित्रहरू। अनि यहाँ तपाईँले पुण्यकर्म, ब्राह्मणको सम्मान गर्ने, मन्दिरमा मठ मन्दिरमा गएर सेवा गर्ने, केही नभए तपाईँले मन्दिरमा गएर बिहिबारको दिनमा श्रद्धासँग झाडु लगाएर आउनुहोस्, त्यो पनि लक्ष्मीको दुर्गाको मन्दिरमा सफा गरेर आउनुहोस् र मन्दिरमा क्षमा मागेर आउनुहोस्। यति गर्नुहोस्, तपाईँको लागि यो आठौँको दुष्प्रभाव समाप्त हुनेछ र अगाडिको लागि राम्रो हुनेछ। यसले दिशा निर्देश गर्नेछ, सङ्कटबाट बाहिर निकाल्नेछ। मित्रहरू, यो थियो मेषदेखि मीन राशिसम्मका 12 राशिको लागि शुक्रको गोचर परिवर्तनको चाहिँ गोचर फल मैले तपाईँहरूलाई जानकारी गराएँ। र तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ, यदि तपाईँहरूलाई मनपर्छ भने च्यानललाई सक्दो सेयर पनि गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। नयाँ मित्रहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ भने प्लिज जोडिनुहोस् यस च्यानलमा। यो ज्ञानको च्यानल हो, यसले तपाईँको ज्ञानमा वृद्धि गर्छ, समयको जानकारी गराउँछ र आइपर्ने भइपरि आउने समस्याहरूको समाधान पनि दिन्छ। अब तपाईँहरू स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ कार्यक्रम, तपाईँहरू यदि हामीसँग जोडिन चाहनुहुन्छ भने स्क्रोलमा धेरै मित्रहरू पुरा भिडियो हेर्नुहुन्न, ध्यान दिनुहुन्न, स्क्रोलमा नम्बरहरू, सम्पर्क नम्बरहरू सबै छ, फेरि पनि तपाईँको कन्ट्याक्ट नम्बर पाऊँ भनेर भन्नुहुन्छ। प्लिज हाम्रो स्थान रहेको छ मत्स्यगाउँ, काठमाडौँ, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 9, मत्स्यगाउँ बजारमा हाम्रो कार्यालय र निवास यहीँ छ। यज्ञ अनुष्ठानहरू गराउनु पर्यो, वास्तु भिजिट गराउनु पर्यो, वास्तु परामर्श लिनु पर्यो, ग्रह शान्ति गराउनु पर्यो, कुनै पनि कुण्डली अध्ययन गरेर समस्याको समाधान खोज्नु पर्यो भने धेरै मित्रहरूले लाभ लिनुभएको छ। तपाईँहरू पनि लिन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। यज्ञमा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने पुनः म अनुरोध गर्दछु, जोडिन सक्नुहुनेछ, आफ्नो अपोइन्टमेन्ट सुनिश्चित गर्न सक्नुहुनेछ। यति भन्दै आजको यो एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरूको यो 24 दिनको समय सुखद रहोस्, शुभ रहोस्, लाभकारी रहोस्। जय होस्। हरिओम तत्सत।